मर्निङ एभ्रिवान। अहिले चाहिँ नाम्चेबाट गुड मर्निङ होइन। अब चाहिँ हामी नाम्चे बजार घुम्छौँ अनि त्यसपछि माथि लाग्छौँ होला। अब के के हुन्छ म हजुरहरूलाई अपडेट गर्छु। तल गएर चिया कफी लिने, त्यसपछि हामी नाम्चे बजारको लागि निस्किने। हिजो हामी यहीँ आएर बस्यौँ होऱ्यौँ, त्यसपछि हिजो एभरेस्ट होटल भ्यू गयौँ, त्यसपछि तल झरेर यहीँ बसेको। जस रमाइलो भइरहेछ। हेलो हेलो, अब हामी जाँदैछौँ नाम्चे बजार घुम्नलाई। यहाँ म्याम हुनुहुन्छ। घाम लागे पनि चिसो न चिसो छ यहाँ। ए, नाम्चे बजार यो हो। टुङ टुङ टुङ। राष्ट्रिय बाक्लो। ऊ त्यहाँ गुम्बा। हामी यहाँ गुम्बा भएको ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ पेम्बा डोमा शेर्पाको शालिग रहेछ। यस्तो छ यहाँ। उतातिर वाटर फाउन्टेन, त्यसपछि यतातिर पनि बुद्धिस्ट रिलेटेड यो के भन्छ हौ यस्तो उसलाई घुमाउनेलाई, मैले कस्तो नाम बिर्सेँ, पढाइ चाहिँ बिर्सेँ। अनि त्यसपछि पार्क भन्दो रहेछ हौ यो ठाउँलाई। अनि यो चाहिँ नाम्चे बजार डिरेक्सन देखाएको छ। Very very nice. कस्तो रमाइलो भइरहेछ?
एकदम रमाइलो।
बबाल रमाइलो बबाल। अहिले चाहिँ हामीले फोटोहरू खिच्यौँ यस्तो राम्रो राम्रो भ्युजमा। यी गुम्बा हिमाल सब देखाएर। यहाँ चाहिँ यस्तो छ। अनि अब चाहिँ खाना खानको लागि, ओ हिमाल, खाना खानको लागि होटल फर्किरहेछौँ। रमाइलो भयो, जे होस् यात्रा सबै कुरा दामी भइरहेछ। त्यो चाहिँ घाम लागिरहेछ, तै पनि चिसो सिरेटो चलिरहेछ। तर ओभरअल एक्सपिरियन्स भन्नुपर्दा चाहिँ, look at the mountains. Overall experience भन्नुपर्दा चाहिँ मलाई कस्तो लाग्यो भने यहाँ चाहिँ एकदम कमर्सियल पर्पजको ठाउँ हो होइन, टुरिस्ट टार्गेटेड। अनि सबैजनाले आफ्नो काम होइन, अब जस्तै पोर्टरहरूले चाहिँ भारीहरू बोक्ने हिँड्ने, त्यसपछि अब होटलमा त्यस्तै अरूले आफ्नो काम आफ्नो कामसँग चाहिँ कति धेरै इन्जोय गर्नुभएको छ, कति धेरै लगाव छ भनेर चाहिँ त्यो यहाँ अझ झल्किन्छ कि। अनि लाइक यहाँ कति चिसो छ होइन, फेसिलिटिज वाइज पनि सामानहरू काठमाडौँबाट अथवा अरू ठाउँबाट ल्याउनको लागि पनि प्लेन हेली नै वेट गर्नुपर्छ। But still they are living life to the fullest के, एकदम इन्जोय गरेर होइन। अनि यहाँ चाहिँ प्रायः शेर्पा कम्युनिटीहरू हुनुहुन्छ अनि राम्रोसँग इन्जोय गरेर आफ्नो लाइफ बाँचिरहनु भएको छ। मलाई चाहिँ कस्तो भयो भन्दाखेरि कुन दुनियाँमा आएको छु म भन्ने जस्तो भयो कि। म त अब तराईमा हुर्किएको मान्छे, खासै अब हिमाल पहाड त्योवाला एक्सपिरियन्सै थिएन नि त। अनि यहाँ आउँदा चाहिँ मलाई कस्तो अर्कै दुनियाँमा पुगे जस्तो त्यस्तोवाला भाइब्स आयो। बट स्टिल सबै कुरा एकदमै पर्फेक्ट, एकदमै रमाइलो। अनि नेपालमा पनि यस्तो ठाउँ छ यति लाइक कस्तो भनौँ टाढा होइन, दुर्गमभन्दा दुर्गम केही लागिरहेको छैन। घरहरू अब यस्तो मैले देखाएको थिएँ नि हिजो नाम्चे बजारको, सबै एउटै साइज एउटै अपार्टमेन्ट जस्तो के, भित्र सबै कुरा बनाउने फर्मेटहरू सबै एउटै होइन। अनि त्यो भएर पनि दुर्गम दुर्गम भन्नु मिल्दैन। यस्तो कम्प्लिकेटेड जियोग्राफिकल स्ट्रक्चर भए पनि बट यति डेभलप ठाउँ, त्यो चाहिँ मलाई एकदम बबाल लाग्यो। बट अझै धेरै गर्न सकिन्छ यहाँ होइन, अझै गभर्मेन्टले चाहिँ धेरै राम्रो राम्रो कामहरू यहाँ गर्न सक्नुहुन्छ। त्यही हो, यहाँको एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो, एकदमै बवाल भयो। म्यामहरू त फोटो खिचिरहनु भएको छ। अझ मलाई यहाँको घरहरू नै यस्तो हुन्छ क्या, यस्तो राम्रो लागेको कि घर बनाउने तरिकाहरू सबै कुरा। अनि त्यही हो, they are fully satisfied with their work. अनि टुरिस्टहरू पनि एकदम धेरै आउनुहुन्छ यहाँ। तिनीहरू नै पार्टहरू मलाई एकदम सबै कुरा पर्फेक्ट लाग्यो। म्याम, हजुरलाई कस्तो लाग्यो त नाम्चे बजारको ओभरअल एक्सपिरियन्स?
मान्छेहरू आफ्नो कामसँग कति धेरै लगाव होइन, कस्तो इन्जोय गरिरहेछन् यस्तो कम्प्लेक्स होइन जियोग्राफिकल स्ट्रक्चरमा पनि। त्यो चाहिँ मलाई एकदम राम्रो लागेको पार्ट हो। अनि एकदम क्लिन छ, घरहरू पनि एउटै के एउटै लेभलको, सबैको एउटै हेर्दा टक्क मिलेको, त्यस्तोहरू सबै कुरा राम्रो लाग्यो। यहाँको बजार कस्तो दामी बाख्नुमा म्याम एक सेकेन्ड।
एउटा फोटो।
अनि यहाँ चाहिँ आर्टहरू कस्तो पर्फेक्टली मेड। यहाँ पनि यति धेरै कुराहरू छ कि हाम्रो त इमेजिनेसनभन्दा बाहिरको के, यहाँ यति राम्रो यति सबै कुरा आएर सेल हुन्छ भन्दा त कस्तो अजिब लाग्ने, बट यहाँ सबै कुरा छ, नभएको केही नै छैन कि। बजार। अनि यहाँ त्यस्तो सिँढी छ ल, सिँढीमा सबजना टक्क टक्क हिँड्दै हुनुहुन्छ। कति चाहिँ राम्रो ठाउँ के कस्तो। यता पनि लाइक बन्दीपुर बन्दीपुर बन्दीपुरवाला भाइब्स। दामी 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 दामी।
गदा भने एउटै हो कि फरक फरक हो? हजुर म्याम, खच्चड र गधा भने एउटै हो कि फरक फरक हो? गधाले नि भारी बोक्ने काम हो नि त। यो क्रस टाइपको हो क्या हो?
सुनकोशी नदी। फुल। यहाँ बन्जी पनि रहेछ, एभरेस्ट बन्जी। ल बन्जी त हामीले त कति ठाउँ सुनेको हो, उता सुनकोसीमा होइन, के अरे भोटेकोसी, भोटेकोसी अनि त्यसपछि कुस्मामा।
भोटेकोसी अनि उता
यहाँ पनि रहेछ बन्जी। हामी चाहिँ अहिले यहाँ निर्वाणा होटल जोरसल्ला आइपुगेको छौँ होइन। कस्तो राम्रो गार्डनहरू। अनि ऊ त्यहाँ चाहिँ दुधकोसी खोला छ होइन, दुधकोसी खोलाको निर्वाणा लज यहाँबाट देखिँदैन होला, तर साउन्ड सुन्न सक्नुहुन्छ है। यहाँ साउन्डहरू आइरहेको छ। ऊ त्यहाँ छ दुधकोसी खोला। अनि त्यसपछि यस्तै छ यहाँ, रमाइलो रहेछ टक्क खोलाको किनारमा। अनि बाहिर पनि राम्रो इन्भाइरोमेन्ट अनि चटक्क परेको क्या यहाँको लजहरू पनि। अनि दिउँसो चाहिँ मलाई एकछिन गाह्रो भयो होइन, अनि बरु स्टिल पानी खाँदै ओर्दै हिँडेँ। अनि त्यही हो आजको अपडेट। एकदम राम्रो ठाउँमा बसेका छौँ कि। अब यहाँ चाहिँ यो पुरै के भन्नु, अब यहाँ सबै पहाड चट्टान भयो, तल दुधकोसी बगेको छ। अनि यहाँ हामी निर्वाणा होटलमा बसेका छौँ। यहाँ चाहिँ खच्चडले यसरी भारी सिलिन्डरहरू बोकेर आइरहेछन्। बिचरा कति थाकेर होला। उताबाट झरना। यहाँ चाहिँ यसरी कन्टिन्यू मान्छे हिँडेको हिँडे हुनुहुन्छ। यहाँ चाहिँ पुरै जाम पर्छ खच्चडले मान्छेले गरेर। अनि यहाँ चाहिँ एकदम आनन्द, कल कल खोलाको साउन्ड, पिस इन्भाइरोमेन्ट। हामी मस्त हिँडिरहेछौँ एकछिन यहाँ पानी खान, रेस्ट, 5 मिनट रेस्ट।
मेरो मोबाइलबाट पनि त्यस्तै भनेर एउटा भिडियो बनाइदिनु न मलाई।
कस्तो मिठो चाउचाउ साँधेको हामी खाइरहेछौँ।
चटपटे टोक टोक भन्नु।
टोकटोकमा चटपटे खाइरहेछौँ, चट्ट परेको ट्वाक्क परेको टोकटोकमा चटपटे, भेरी भेरी मिठो। बाक्लो दुध चिया। म्याम त खुसीले गदगद हुनुहुन्छ।